भोलि म पानी चटपटे म पनि बेच्छु। अनि यो अचार बेच्ने, काँक्रो बेच्ने, न्याय माग्न आउनु यो विकृति भएन। यो सिडिओले हटाउने भयो हटाउने, होइन भने हामीलाई पनि व्यापार गर्न दिने। यहाँ जो जो चटपटे पानीपुरी बेच्नुहुन्छ माइतीघर मण्डला आउनु भन्छु म सबलाई। त्यसो भने सबले आउन पाउनु पर्यो। यो विकृति भएन। न्याय माग्ने ठाउँमा चटपटे यहीँ बेच्ने, काँक्रा यहीँ बेच्ने, अर्को यहीँ, यो विकृति होइन।
तर उहाँ त पीडित भनेर आउनुभएको छ। पीडित मेरो अब गरी खाने ए अचार हो, सरकारले उहाँ त बालेन शाहलाई त मेरो अचार बिकाइदिनु पर्यो, आएर खाइदिनु पर्यो भनेर उहाँले रिक्वेस्ट धेरै गर्नुभएको छ।
अनि पीडित भने यस्तो हो क्या, बालेन शाहले अचार उ गर्ने होइन नि, यो न्याय माग्ने ठाउँ न्याय दिनु भनेर भन्ने कि अचार किनिदिनु भनेर आउने ठाउँ हो?
यो न्यायको लागि पीडितहरू आउने ठाउँ चाहिँ माइतीघर मण्डला हो।
यो विकृति भयो, यो चाहिँ भएन। यो व्यापार गर्ने ठाउँ होइन। सिडिओले तँ हटाउनु पर्छ। यो विकृति गर्यो। यो हामीले पहिला न्याय माग्दाखेरि न्याय पाएको भोलिपल्ट दिन हामीलाई उठाएर कहाँ लगेर छोड्नु पर्ने छोड्ने। अनि अहिले यहाँ अचार बेच्न दिने, काँक्रो बेच्न दिने, खिरो बेच्न दिने, यो चाहिँ भएन। यो माइतीघर मण्डला न्याय माग्ने ठाउँ हो, न्याय माग्ने ठाउँ। यो अचार बेच्ने, काँक्रो बेच्ने, खिरा बेच्ने भएन भने भोलि म पनि बेच्छु त। म दिनमा न्याय माग्छु, मेरो चटपटे मेरो छोरालाई पनि खुवाउनुपर्छ, ल्याप्टोजन खुवाउनुपर्छ, दुध खुवाउनुपर्छ, मैले पनि बेच्न पाउनु पर्यो। पानी र चटपटे म पनि बेच्छु भोलिदेखि।
यदि सरकारले यो कुरो रोकेन भने तपाईँ पनि के अरे भोलिदेखि चाहिँ चटपटे पानीपुरी बेच्न थाल्ने।
पानी बेच्ने, बोतल ल्याउने, पानी सानी बेच्ने, म पनि बेच्ने हो, मैले पनि बेच्न पाउनु पर्यो।
भनेको यो अलिकति एकरूपता भएन होइन यो पीडितहरूमा।
अनि यो ठिक भएन। यत्रो वर्ष यो यहाँ तपाईँहरू पनि आउनुहुन्छ, यत्रो वर्ष व्यापार हुन्थ्यो यो माइतीघरमा। यो व्यापार गर्ने थलो होइन, न्याय माग्ने थलो हो।
अब हामीले त यहाँ आएर तपाईँको गोलभेडा तरकारी बाटोमा फ्याँकेको पनि देख्यौँ होइन, त्यतिसम्म देख्यौँ।
यस्तो कुरा उहाँहरूले न्याय मागेर जानुभयो, उहाँहरूले यहीँ व्यापार गरेर केरेटे ल्याएर राख्नु भयो होइन नि त। त्यो उहाँहरूले पनि यस्तो बाँड्ने कुरा गर्नुभएको, अर्को मान्छेले आएर फालिदिनु भएको। त्यो त बहिनी यहाँ टमाटर लिने मान्छेलाई दिने हो, बाँडिदिने हो भन्नुभएको थियो, अर्को मान्छे को आएर टमाटर हराएर फालिदिनु भएको। यस्तै गरी टमाटर व्यापार गरेर त बस्नु भएको होइन नि त।
हो।
जुन पीडित माग्ने आउँछ न्याय माग्ने हो, यहाँ व्यापार गरेर बस्ने थलो होइन। होइन भने सिडिओले रोक्दैन भने हामीले पनि व्यापार गर्न पाउनु पऱ्यो। यहाँभरि पुरै ठेला लाउनु पऱ्यो। यहाँ जति पीडित छ नि चटपटे पानीपुरी सबै बेच्न पाउनु पऱ्यो, पानी पनि बेच्न पाउनु। पानी बेच्यो भने दिनमा कति पैसा हुन्छ, मेरो छोरो पढाउनु छ, लेखाउनु छ, म पीडित होइन। मलाई त को दिन्छ? उहाँभन्दा झन् एकल महिला हो म त, अझ झन् म त सिङ्गल मदर हो। अनि त्यो मैले पनि बेच्न पाउनु पऱ्यो, होइन भने यहाँ हटाउनु पऱ्यो। यो चाहिँ विकृति गर्नु भएन। यत्रो वर्ष हामी माग्न लागेको 8-9 वर्ष भइसक्यो, यस्तो पानी चटपटे बेच्न त आउँथेन बाहिर गर्नु, अचार बेच्न आउँथेन, यो त विकृति भएन।
भोलि यो माइतीघर मण्डलाबाट तपाईँहरूलाई यहाँबाट लखेटिदियो भने तपाईँ के गर्नुहुन्छ?
म यहीँ चटपटे पानीपुरी बेच्न आउँछु, यहाँ बेच्न पाइँदैछ
होइन, तपाईँ एउटा पीडित भएर अर्को पीडितको चाहिँ दुःख बुझ्ने कि विरोध गर्ने तपाईँ?
होइन। चटपटे पानीपुरी होइन, होइन दाइ, पानीपुरी चटपटे बेच्ने ठाउँ होइन यो, न्याय माग्ने ठाउँ हो।
यो त सरकारको निगरानीमा मत हातमा छ नि त। यो कानुन तपाईँ आफ्नो हातमा लिनु उचित छ?
होइन दाइ, कहाँ
तपाईँ पहिला आफूलाई हेर्नुहोस्, तपाईँ एउटा पीडित हो, तपाईँले सरकारले के गर्छ के गर्दैन त्यतातिर नजानुहोस्।
हामीले त भएको न्याय मागेर आएको छौँ दाइ, होइन भएको न्याय माग्न आएको,
तपाईँले न्याय पाउनु लागि आउनुभयो कि सरकारलाई निर्देशक दिनु आउनुभएको तपाईँ?
हामीले भएको न्याय मागेको छौँ। जन्मदर्ता भनेको सानो कुरा होइन, होइन त्यो जन्मदर्ता माग्ने ठाउँमा तपाईँले भोलि पर्सि तपाईँ पनि आउनु त यहाँ व्यापार गर्नु होइन, यो व्यापार गर्न चाहिँ मिल्दैन।
हो, तपाईँको ठिक छ, तपाईँ जन्मदर्ता माग्नुहोस्, तपाईँ धरनामा बस्नुहोस्, ठिक छ।
अरू मान्छे छन् त त्यत्रो बिचरा मकै बच्चा बोकेर मकै बोल्ने मान्छेलाई नगरपालिकाले आएर उठाउँछ भने यो व्यापार गर्दा उठाएन। अनि बाइक पठाउ रोक्ने मान्छेलाई पुरै एक बोतल पेट्रोल हालेर मर्ने बाध्य बनाउने, यो आज अचार बेच्ने काँक्रो बेच्नेलाई देखेन नगरपालिकाले?
यो त पुलिस प्रहरीको काम हो नि, नगरपालिकाको काम हो नि, तपाईँ किन त्यसमा चाहिँ टाङ अडाउनुहुन्छ?
होइन, यो चाहिँ विकृति गरेको, यो नगरपालिकाले देख्दैन, सबलाई व्यापार गर्न पाउनु पर्यो।
शर्मिला शाहीजी हुनुहुन्छ होइन। शर्मिलाजी, के भएको छ अहिले माइतीघर मण्डला अलिकति यो देखिरहेको छौँ हामीले, व्यापारिक थलो जस्तो भयो, कोही यता अचार बेचिरहनु भएको छ होइन, कोही यता हामीले अर्को के के पनि बेचिरहेको देखिरहेका छौँ होइन, कोही यता अब यहाँ त अरू बेच्ने छँदै थिए पहिला, काँक्रो साँक्रो त बेचिरहन्थे, अब बिस्तारै यो चाहिँ व्यापारिक थलो जस्तो भयो के।
यस्तो हो दाइ, पहिला चाहिँ यस्तो हुन्थेन। म पहिला पनि बसेको अलिक पुरानै हो, किन माइतीघर मण्डला म अहिलेको पीडित पनि होइन, सबभन्दा पुरानो पीडित मै होला।
हो।
तर यो दाइ माइतीघर मण्डला व्यापार गर्ने भए त भोलिदेखि म पानी चटपटे म पनि बेच्छु। अनि यो अचार बेच्ने, काँक्रो बेच्ने, न्याय माग्न आउनु यो विकृति भएन। यो सिडिओले हटाउने भयो हटाउने, होइन भने हामीलाई पनि व्यापार गर्न दिने। यहाँ जो जो चटपटे पानीपुरी बेच्नुहुन्छ माइतीघर मण्डला आउनु भन्छु म सबलाई। त्यसो भने सबले आउन पाउनु पर्यो। यो विकृति भएन। न्याय माग्ने ठाउँमा चटपटे।
यहीँ बेच्ने, काँक्रा यहीँ बेच्ने, अर्को यहीँ, यो विकृति होइन।
तर उहाँ त पीडित भनेर आउनुभएको छ। पीडित मेरो अब गरी खाने ए अचार हो, सरकारले उहाँ त बालेन शाहलाई त मेरो अचार बिकाइदिनु पर्यो, आएर खाइदिनु पर्यो भनेर उहाँले रिक्वेस्ट धेरै गर्नुभएको छ।
अनि पीडित भने यस्तो हो क्या, बालेन शाहले अचार उ गर्ने होइन नि, यो न्याय माग्ने ठाउँ न्याय दिनु भनेर भन्ने कि अचार किनिदिनु भनेर आउने ठाउँ हो?
यो न्यायको लागि पीडितहरू आउने ठाउँ चाहिँ माइतीघर मण्डला हो।
यो विकृति भयो, यो चाहिँ भएन, यो व्यापार गर्ने ठाउँ होइन। सिडिओले तँ हटाउनु पर्छ। यो विकृति गर्यो। यो हामीले पहिला न्याय माग्दाखेरि न्याय पाएको भोलिपल्ट दिन हामीलाई उठाएर कहाँ लगेर छोड्नु पर्ने छोड्ने। अनि अहिले यहाँ अचार बेच्न दिने, काँक्रो बेच्न दिने, खिरो बेच्न दिने, यो चाहिँ भएन। यो माइतीघर मण्डला न्याय माग्ने ठाउँ हो, न्याय माग्ने ठाउँ। यो अचार बेच्ने, काँक्रो बेच्ने, खिरा बेच्ने भएन भने भोलि म पनि बेच्छु त। म दिनमा न्याय माग्छु, मेरो चटपटे मेरो छोरालाई पनि खुवाउनुपर्छ, ल्याप्टोजन खुवाउनुपर्छ, दुध खुवाउनुपर्छ, मैले पनि बेच्न पाउनु पर्यो। पानी र चटपटे म पनि बेच्छु भोलिदेखि।
यदि सरकारले यो कुरो रोकेन भने तपाईँ पनि के अरे भोलिदेखि चाहिँ चटपटे पानीपुरी बेच्न थाल्ने।
पानी बेच्ने, बोतल ल्याउने, पानी सानी बेच्ने, म पनि बेच्ने हो, मैले पनि बेच्न पाउनु पर्यो।
भनेको यो अलिकति एकरूपता भएन होइन यो पीडितहरूमा।
अनि यो ठिक भएन। यत्रो वर्ष यो यहाँ तपाईँहरू पनि आउनुहुन्छ, यत्रो वर्ष व्यापार हुन्थ्यो यो माइतीघरमा, यो व्यापार गर्ने थलो होइन, न्याय माग्ने थलो हो।
अब हामीले त यहाँ आएर तपाईँको गोलभेडा तरकारी बाटोमा फ्याँकेको पनि देख्यौँ होइन, त्यतिसम्म देख्यौँ।
यस्तो कुरा उहाँहरूले न्याय मागेर जानुभयो, उहाँहरूले यहीँ व्यापार गरेर केरेटे ल्याएर राख्नु भयो होइन नि त। त्यो उहाँहरूले पनि यस्तो बाँड्ने कुरा गर्नुभएको, अर्को मान्छेलाई आएर फालिदिनु भएको। त्यो त बहिनी यहाँ टमाटर लिने मान्छेलाई दिने हो, बाँडिदिने हो भन्नुभएको थियो, अर्को मान्छे को आएर टमाटर हराएर फालिदिनु भएको। यस्तै गरी टमाटर व्यापार गरेर त बस्नु भएको होइन नि त।
हो।
जुन पीडित माग्ने आउँछ न्याय माग्ने हो, यहाँ व्यापार गरेर बस्ने थलो होइन। होइन भने सिडिओले रोक्दैन भने हामीले पनि व्यापार गर्न पाउनु पऱ्यो। यहाँभरि पुरै ठेला लाउनु पऱ्यो, यहाँ जति पीडित छ नि चटपटे पानीपुरी सबै बेच्न पाउनु पऱ्यो, पानी पनि बेच्न पाउनु। पानी बेच्यो भने दिनमा कति पैसा हुन्छ, मेरो छोरो पढाउनु छ, लेखाउनु छ, म पीडित होइन। मलाई त को दिन्छ, उहाँभन्दा झन् एकल महिला हो म त, अझ झन् म त सिङ्गल मदर हो। अनि त्यो मैले पनि बेच्न पाउनु पऱ्यो, होइन भने यहाँ हटाउनु पऱ्यो। यो चाहिँ विकृति गर्नु भएन। यत्रो वर्ष हामी माग्न लागेको 8-9 वर्ष भइसक्यो, यस्तो पानी चटपटे बेच्न त आउँथेन बाहिर घरमा, अचार बेच्न आउँथेन, यो त विकृति भएन।
भोलि यो माइतीघर मण्डलाबाट तपाईँहरूलाई यहाँबाट लखेटिदियो भने तपाईँ के गर्नुहुन्छ?
म यहीँ चटपटे पानीपुरी बेच्न आउँछु, यहाँ पाउनु बेच्न पाइँदैछ
होइन, तपाईँ एउटा पीडित भएर अर्को पीडितको चाहिँ दुःख बुझ्ने कि विरोध गर्ने तपाईँ?
होइन। चटपटे पानीपुरी होइन, होइन दाइ, पानीपुरी चटपटे बेच्ने ठाउँ होइन यो, न्याय माग्ने ठाउँ हो।
यो त सरकारको निगरानीमा मत हातमा छ नि त। यो कानुन तपाईँ आफ्नो हातमा लिनु उचित छ?
होइन दाइ, कहाँ
तपाईँ पहिला आफूलाई हेर्नुहोस्, तपाईँ एउटा पीडित हो, तपाईँले सरकारले के गर्छ के गर्दैन त्यतातिर नजानुहोस्।
हामीले त भएको न्याय मागेर आएछौँ दाइ, होइन भएको न्याय माग्न आएको,
तपाईँले न्याय पाउनु लागि आउनुभयो कि सरकारलाई निर्देशक दिनु आउनुभएको तपाईँ?
हामीले भएको न्याय मागेको छौँ। जन्मदर्ता भनेको सानो कुरा होइन, होइन त्यो जन्मदर्ता माग्ने ठाउँमा तपाईँले भोलि पर्सि तपाईँ पनि आउनु त यहाँ व्यापार गर्नु होइन, यो व्यापार गर्न चाहिँ मिल्दैन।
हो, तपाईँको ठिक छ, तपाईँ जन्मदर्ता माग्नुहोस्, तपाईँ धरनामा बस्नुहोस्, ठिक छ।
अरू मान्छे छन् त त्यत्रो बिचरा मकै बच्चा बोकेर मकै बोल्ने मान्छेलाई नगरपालिकाले आएर उठाउँछ भने यो व्यापार गर्दा उठाएन। अनि बाइक पठाउ रोक्ने मान्छेलाई पुरै एक बोतल पेट्रोल हालेर मर्ने बाध्य बनाउने, यो आज अचार बेच्ने काँक्रो बेच्नेलाई देखेन नगरपालिकाले?
यो त पुलिस प्रहरीको काम हो नि, नगरपालिकाको काम हो नि, तपाईँ किन त्यसमा चाहिँ टाङ अडाउनुहुन्छ?
होइन, यो चाहिँ विकृति गरेको, यो नगरपालिकाले देख्दैन, सबलाई व्यापार गर्न पाउनु पर्यो। बिचरा कपाली जोइनेर खोजी खोजी न सामान्य सुन्तला बेच्ने मान्छेलाई खोजी खोजी न गर्ने।
तपाईँ पनि गर्नुहोस्, उहाँले के बेच्छ भने तपाईँ पनि पानीपुरी बेच्नुहोस्, पानी बेच्नुहोस्, सुन्तला बेच्नुहोस्, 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 सक्नुहुन्छ भने बेच्नुहोस्।
म पनि चटपटे बेच्छु भोलिदेखि।
तपाईँलाई उहाँहरूले पीडितले त विरोध त गरेको छैन,
होइन, यो चाहिँ दाइ विरोध गरे होइन, मेरो छोरालाई आएर टेकिदिएको
अनि टेक्दियो भन्दै विरोध गरेको भन्दा नि त्यो जान अनजानमा टेक्यो होला।
होइन, विरोध गरे होइन, विरोध गरे होइन दाइ। यो न्याय माग्ने ठाउँ यो विकृति हो, तपाईँ बुझ्नुहोस् नबुझ्नुहोस् तर विकृति हो क्या। न्याय माग्ने ठाउँ पीडित भएको ठाउँ आएर होइन अचार बेच्ने ठाउँ होइन, बोर्ड ल्याउने मलाई चाहियो भनेर भनौँ माग्न
यहाँ हेर्नुहोस्, यहाँ प्रहरी, यहाँ यो माइतीघर मण्डलामा प्रहरीहरू तैनात छ कि छैन?
प्रहरी भए पनि तर अहिलेको जस्तो पहिलाको चाहिँ यस्तो थिएन दाइ।
भनेको पीडितको नाममा यहाँ आएर चाहिँ यसरी आफ्नो व्यवसाय प्रवर्धन गर्न खोज्नुभयो भन्ने कुरो।
व्यापार गर्ने हो, ब्यानर चाहिँ नराख्नु भनेको होइन, तर अचार ल्याएर बेच्ने ठाउँ होइन दाइ, न्याय माग्ने ठाउँ। भोलि हामीलाई पनि व्यापार गरेर त्यही नजरले सबले हेर्छन्,
होइन, पीडितहरूले खानु परेन, बाँच्नु परेन, उसको आम्दानी छैन भने उसले त केही न केही कि सरकारले दिलाइदिनु पर्यो कि तपाईँले उहाँलाई खर्च पेलिदिनु पर्यो।
हामी पनि पीडित हौँ दाइ, हाम्रो आम्दानी छ नै दाइ। म कति महिना सुत्केरी होइन, म कति महिना सुत्केरी मान्छे हो कि मलाई सरकारले दिएछ कि मेरो आम्दानी छ?
हो,
मभन्दा झन् पीडित म 3 महिनाको छोरो ल्याएर आएको छु
ठिक छ, तपाईँ पनि पीडित हुनुहुन्छ, तपाईँ खाएर चाहिँ जीवित हुनुहुन्छ कि नखाइकन जीवित हुनुहुन्छ तपाईँ?
होइन। म त कहिले दिन नखाएर पनि बसेको छु, कति दिन त तपाईँको अगाडि म धुरी पैसा नभएर रोएर बसेको छु, देख्नु भएको छैन?
अहिले भोकै बस्नुपर्ने अवस्था छ कि छैन तपाईँलाई?
त्यो त एक छाक खाने एक छाक नखाने त्यो भोको होइन। कहिले दाइ म पानी खाएर चिउरा खाएर बस्छु के, मैले पनि बेच्न पाउनु पऱ्यो कि नै?
मैले पनि बेच्न पाएँ भने
ल भन्नु न, पानी होइन, यो चाहिँ न्याय होइन दाइ, यो न्याय
बेच्नु नबेच्नु उहाँले के नबेच्नु भनेको छैन होला, तपाईँलाई पनि अधिकार छ बेच्नुहोस्,
होइन, यो न्याय माग्ने ठाउँ चाहिँ यो व्यापार गर्न ब्यानर राख्नु भएको छ राम्रो कुरा, यही ल्याएर व्यापारै गर्ने भन्ने होइन नि त।
उसको पनि त मजबुरी होला नि त।
मर्नु अरूको पनि त होला त। बिचरा उहाँ दिदीको सम्पत्ति नै होइन, रोडमा आउनु भएको छ, छोरालाई उपचार गर्नु छ, उहाँ दिदीको बिचरा पुलिसमा जाइरहेको छ। यहाँ एकल कोही छैनन्, हामी पनि एकल हो।
भन्नाले एउटा पीडितले चाहिँ यहाँ चाहिँ अलिकति सामान बेच्दाखेरि के तपाईँलाई के इफेक्ट पर्यो
ब्यानर राख्ने चाहिँ होइन त, यो विकृति हो, विकृति होइन, अरू अरू विकृति हो।
त?
बिजनेस गर्ने ठलो होइन, सटर खोल्ने
होइन, बिजनेस गर्ने थलो हो होइन त, यो सरकारले हेर्ने हो नि त, सम्बन्धित निकायले हेर्ने हो नि त। तपाईँ एउटा पीडित बनेर आउनुभएको छ माइती घरमा, तपाईँ आफ्नो हक अधिकारका लागि लड्नुहोस्।
सरकार ठाउँ भएको ठाउँ पुगोस् होइन, होइन यो
तपाईँलाई पनि व्यापार बिजनेस गर्नु छ भने व्यापार बिजनेस गर्नुहोस्।
होइन, मैले पुगोस् भनेर बोलिदिएको
यसमा उसले विरोध गर्यो भने हामी पनि बोल्छु।
भोलिदेखि म पसल खोल्छु।
गरी खाने त सबले पाउनु पर्यो।
होइन, म पनि बोल्दै होइन, मैले विरोध गरेँ होइन, भोलिदेखि म पनि खोल्न पाउनु पर्यो
खोल्नुहोस्, खोल्नुहोस्, हामी तपाईँलाई सपोर्ट गर्छु, खोल्नुहोस्।
होइन। यो
जबसम्म नगर प्रहरी र पुलिस प्रहरीले तपाईँलाई उठाउँदैन तबसम्म काम गरिराख्नुहोस्।
होइन, यस्तो कुरा हो क्या, नगर प्रहरीले 1000 रुपियाँ के म त चिट काट्यो त्यो अस्ति मर्ने भाइलाई, ल भन्नु न, आज यो अचार बेच्न दिने, अस्ति 1000 रुपियाँ के खान चिट काट्यो?
हामीले त रोकेर रोक्ने मिल्ने होइन। कसो
अनि आएर
माइतीघर मण्डलमा व्यापार गर्न दिने अनि चिट काट्ने?
मिडियामा रुने अनि अचार पसल राख्ने,
सबलाई बराबर हुनु पर्यो, सबलाई सम्मान हुनु पर्यो
तपाईँ कहाँको कुरा कहाँ ल्याएर जोड्नु भइरहेछ?
मिडियामा रोएर अनि पसल
होइन।
अब त्यो ट्राफिकको नियमअनुसारले चिट काट्यो,
मिडियामा रोएपछि म पनि दाइ मसँग पैसा छैन भनेर घोकी रोएर हुन्छ? मसँग नि पैसा छैन, मसँग नि पैसा छैन।
मिडियामा रोएर
मेरो छोरालाई ल्याप्टोजन एक दिन 1000 रुपियाँ किन्नुपर्छ, डाइपर किन्नुपर्छ, मसँग नि पैसा छैन।
त्यो कहाँबाट आइरहेछ त पैसा बताइदिनुहोस्।
म त त्यो कपडा बेडेर रुवाउँछु, कहिले यो दिदीले किन ल्याइदिन्छु, कहिले त्यो दिदीले ल्याइदिनुहुन्छ, बिचरा सहयोग गर्दैन साथीभाइले।
साथीभाइले मैले पनि
उसलाई त सहयोग नगरेको हुनाले चाहिँ ऊ आफै काम गरेर खाइरहेछ भने गर्नु दिनुहोस्।
दाइ होइन, यो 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 होइन, काम गर्न पनि होइन, माइतीघर मण्डल होइन दाइ, सटर खोलेर बरु तपाईँहरू जस्ता पत्रकार बोलाएर
भन्नाले भोलि तपाईँ अरूलाई चाहिँ यसरी चाहिँ भाषण दिनुहुन्छ, भोलि तपाईँलाई माइती घरमा लखट दियो भने अनि तपाईँ के भन्नुहुन्छ त्यतिखेर?
होइन, म त सहज बात भर्न जान्छु, म सहज बात भर्न जान्छु। मैले त गृहमन्त्रीले अहिले उठ नानी तिमी उठ्नुपर्छ भने नि मजाले कुम्लो कुटेर बोकेर जान्छु। म त्यो अरू जस्तै पीडित होइन।
अनि तपाईँ जहिले पनि जाने तयार छ, तपाईँ जाने हुन्छ भने तपाईँ आजको दिनसम्म किन माइती घरमा बस्नुभयो?
यस्तो कुरा मेरो बाबुको जन्मदर्ता बन्ने कुरा भने त म गइहाल्छु। म यहाँ बस्ने मेरो घर होइन, सम्पत्ति पनि होइन दाइ, दाइजो पनि होइन। माइतीघर मण्डला न्याय माग्न आउने, न्याय दियो भने जाने हो। म त यति अरू जस्तै होइन, मलाई सम्पत्ति चाहिन्छ, घर चाहिन्छ, मलाई संस्थामा जाम नानी भनेर केटालाई सामान्य बित्तिकै जुडुक्क उठेर प्लेनमा मलाई नास्ता खाना पनि नदिएर मलाई लगेर गएको हुन्, बुझ्नुभएको? म त्यस्तो गरी गएको मान्छे हो क्या म।
अब भन्नुहोस्, अब लास्ट समयमा आइसक्यो, अन्तिममा के भन्न चाहनुहुन्छ तपाईँ? ल,
होइन, यो चाहिँ विकृति बढी भयो माइतीघर मण्डलामा। यो व्यापार गर्ने अर्को गर्ने थलो चाहिँ भएन। यो कान सरकारसँग पुगोस्। यो यहाँ कोहीले काँक्रा बेच्ने, कोहीले चटपटे बेच्ने, पीडित भन्ने, कोहीले पानी बेच्ने, पीडित भएको न पीडितै भएर बस्नु पऱ्यो, त्यति चाहिँ हुनु पऱ्यो। यो चाहिँ विकृति हो
भोलिको दिनमा सरकारले हटाएन भने, नगर प्रहरीले हटाएन भने के तपाईँहरू जबरजस्ती गरेर हटाउनु?
न। हामी पनि व्यापार गर्ने,
गर्नुहोस्, गर्नुहोस्।
ठेला ल्याउँछौँ, खाजा बनाउँछौँ।
हस्
हुन्छ, हस् त, धन्यवाद।
ठेला ल्याउने, चटपटे बनाउने, पानी पनि बेच्ने, मजाले बेच्छु।
हस्। शर्मिला शाहीजी हुनुहुन्छ होइन। शर्मिलाजी, के भएको छ अहिले माइतीघर मण्डला अलिकति यो देखिरहेको छौँ हामीले, व्यापारिक थलो जस्तो भयो, कोही यता अचार बेचिरहनु भएको छ होइन, कोही यता हामीले अर्को के के पनि बेचिरहेको देखिरहेका छौँ होइन, कोही यता अब यहाँ त अरू बेच्ने छँदै थिए पहिला, काँक्रो साँक्रो त बेचिरहन्थे, अब बिस्तारै यो चाहिँ व्यापारिक थलो जस्तो भयो के।
यस्तो हो दाइ, पहिला चाहिँ यस्तो हुन्थेन।
अँ
म पहिला पनि बसेको अलिक पुरानै हो, किन माइतीघर मण्डला म अहिलेको पीडित पनि होइन, सबभन्दा पुरानो पीडित मै होला।
अँ हो।
तर यो दाइ माइतीघर मण्डला व्यापार गर्ने भए त भोलिदेखि म पानी चटपटे म पनि बेच्छु। अनि यो अचार बेच्ने, काँक्रो बेच्ने, न्याय माग्न आउनु यो विकृति भएन। यो सिडिओले हटाउने भयो हटाउने, होइन भने हामीलाई पनि व्यापार गर्न दिने। यहाँ जो जो चटपटे पानीपुरी बेच्नुहुन्छ माइतीघर मण्डला आउनु भन्छु म सबलाई, त्यसो भने सबले आउनु पाउनु पर्यो। यो विकृति भएन। न्याय माग्ने ठाउँमा चटपटे यहीँ बेच्ने, काँक्रा यहीँ बेच्ने, अर्को यहीँ, यो विकृति होइन।
तर उहाँ त पीडित भनेर आउनुभएको छ, पीडित मेरो अब गरी खाने ए अचार हो, सरकारले उहाँ त बालेन शाहलाई त मेरो अचार बिकाइदिनु पर्यो, आएर खाइदिनु पर्यो भनेर उहाँले रिक्वेस्ट धेरै गर्नुभएको छ।
अनि पीडित भने यस्तो हो क्या, बालेन शाहले अचार उ गर्ने होइन नि, यो न्याय माग्ने ठाउँ न्याय दिनु भनेर भन्ने कि अचार किनिदिनु भनेर आउने ठाउँ हो?
यो न्यायको लागि पीडितहरू आउने ठाउँ चाहिँ माइतीघर मण्डला हो।
यो विकृति भयो, यो चाहिँ भएन। यो व्यापार गर्ने ठाउँ होइन। सिडिओले तँ हटाउनु पर्छ। यो विकृति गर्यो। यो हामीले पहिला न्याय माग्दाखेरि न्याय पाएको भोलिपल्ट दिन हामीलाई उठाएर कहाँ लगेर छोड्नु पर्ने छोड्ने। अनि अहिले यहाँ अचार बेच्न दिने, काँक्रो बेच्न दिने, खिरो बेच्न दिने, यो चाहिँ भएन। यो माइतीघर मण्डला न्याय माग्ने ठाउँ हो, न्याय माग्ने ठाउँ। यो अचार बेच्ने, काँक्रो बेच्ने, खिरा बेच्ने भएन भने भोलि म पनि बेच्छु त। म दिनमा न्याय माग्छु, मेरो चटपटे मेरो छोरालाई पनि खुवाउनुपर्छ, ल्याप्टोजन खुवाउनुपर्छ, दुध खुवाउनुपर्छ, मैले पनि बेच्न पाउनु पर्यो। पानी र चटपटे म पनि बेच्छु भोलिदेखि।
यदि सरकारले यो कुरो रोकेन भने तपाईँ पनि के अरे भोलिदेखि चाहिँ चटपटे पानीपुरी बेच्न थाल्ने।
पानी बेच्ने, बोतल ल्याउने, पानी सानी बेच्ने, म पनि बेच्ने हो, मैले पनि बेच्न पाउनु पर्यो।
हामीलाई यहाँ मर्नु छ।
भनेको यो अलिकति एकरूपता भएन होइन यो पीडितहरूमा।
होइन, यो ठिक भएन। यत्रो वर्ष यो यहाँ तपाईँहरू पनि आउनुहुन्छ, यत्रो वर्ष व्यापार हुन्थ्यो यो माइतीघरमा। यो व्यापार गर्ने थलो होइन, न्याय माग्ने थलो हो।
अब हामीले त यहाँ आएर तपाईँको गोलभेडा तरकारी बाटोमा फ्याँकेको पनि देख्यौँ होइन, त्यतिसम्म देख्यौँ।
यस्तो कुरा उहाँहरूले न्याय मागेर जानुभयो, उहाँहरूले यहीँ व्यापार गरेर केरेटे ल्याएर राख्नु भयो होइन नि त। त्यो उहाँहरूले पनि यस्तो बाँड्ने कुरा गर्नुभएको, अर्को मान्छेलाई आएर फालिदिनु भएको। त्यो त बहिनी यहाँ टमाटर लिने मान्छेलाई दिने हो, बाँडिदिने हो भन्नुभएको थियो, अर्को मान्छे को आएर टमाटर हराएर फालिदिनु भएको। यस्तै गरी टमाटर व्यापार गरेर त बस्नु भएको होइन नि त।
हो।
जुन पीडित माग्ने आउँछ, न्याय माग्ने हो, यहाँ व्यापार गरेर बस्ने थलो होइन। होइन भने सिडिओले रोक्दैन भने हामीले पनि व्यापार गर्न पाउनु पऱ्यो। यहाँभरि पुरै ठेला लाउनु पऱ्यो, यहाँ जति पीडित छ नि चटपटे पानीपुरी सबै बेच्न पाउनु पऱ्यो, पानी पनि बेच्न पाउनु। पानी बेच्यो भने दिनमा कति पैसा हुन्छ, मेरो छोरो पढाउनु छ, लेखाउनु छ, म पीडित होइन। मलाई त को दिन्छ, उहाँभन्दा झन् एकल महिला हो म त, अझ झन् म त सिङ्गल मदर हो।
हो।
अनि त्यो मैले पनि बेच्न पाउनु पऱ्यो, होइन भने यहाँ हटाउनु पऱ्यो। यो चाहिँ विकृति गर्नु भएन। यत्रो वर्ष हामी माग्न लागेको 8-9 वर्ष भइसक्यो, यस्तो पानी चटपटे बेच्न त आउँथेन बाहिर घरमा, अचार बेच्न आउँथेन, यो त विकृति भएन।
भोलि यो माइतीघर मण्डलाबाट तपाईँहरूलाई यहाँबाट लखेटिदियो भने तपाईँ के गर्नुहुन्छ?
म यहीँ चटपटे पानीपुरी बेच्न आउँछु, यहाँ बेच्न पाइँदैछ
होइन, तपाईँ एउटा पीडित भएर अर्को पीडितको चाहिँ दुःख बुझ्ने कि विरोध गर्ने तपाईँ?
होइन। चटपटे पानीपुरी होइन, होइन दाइ, पानीपुरी चटपटे बेच्ने ठाउँ होइन यो, न्याय माग्ने ठाउँ हो।
यो त सरकारको निगरानीमा मत हातमा छ नि त। यो कानुन तपाईँ आफ्नो हातमा लिनु उचित छ?
होइन दाइ, कहाँ
तपाईँ पहिला आफूलाई हेर्नुहोस्, तपाईँ एउटा पीडित हो, तपाईँले सरकारले के गर्छ के गर्दैन त्यतातिर नजानुहोस्।
हामीले त भएको न्याय मागेर आएको छौँ दाइ, होइन भएको न्याय माग्न आएको,
तपाईँले न्याय पाउनु लागि आउनुभयो कि सरकारलाई निर्देशक दिनु आउनुभएको तपाईँ?
हामीले भएको न्याय मागेको छौँ। जन्मदर्ता भनेको सानो कुरा होइन, होइन त्यो जन्मदर्ता माग्ने ठाउँमा तपाईँले भोलि पर्सि तपाईँ पनि आउनु त यहाँ व्यापार गर्नु होइन, यो व्यापार गर्न चाहिँ मिल्दैन।
हो, तपाईँको ठिक छ, तपाईँ जन्मदर्ता माग्नुहोस्, तपाईँ धरनामा बस्नुहोस्, ठिक छ।
अरू मान्छे छन् त त्यत्रो बिचरा मकै बच्चा बोकेर मकै बोल्ने मान्छेलाई नगरपालिकाले आएर उठाउँछ भने यो व्यापार गर्दा उठाएन। अनि बाइक पठाउ रोक्ने मान्छेलाई पुरै एक बोतल पेट्रोल हालेर मर्ने बाध्य बनाउने, यो आज अचार बेच्ने काँक्रो बेच्नेलाई देखेन नगरपालिकाले?
यो त पुलिस प्रहरीको काम हो नि, नगरपालिकाको काम हो नि, तपाईँ किन त्यसमा चाहिँ टाङ अडाउनुहुन्छ?
होइन, यो चाहिँ विकृति गरेको, यो नगरपालिकाले देख्दैन, सबलाई व्यापार गर्न पाउनु पर्यो। बिचरा कपाली बहिनीलाई खोजी खोजी न सामान्य सुन्तला बेच्ने मान्छेलाई खोजी खोजी न गर्ने।
तपाईँ पनि गर्नुहोस्, उहाँले के बेच्छ भने तपाईँ पनि पानीपुरी बेच्नुहोस्, पानी बेच्नुहोस्, सुन्तला बेच्नुहोस्, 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 सक्नुहुन्छ भने बेच्नुहोस्।
म पनि चटपटे बेच्छु भोलिदेखि।
तपाईँलाई उहाँहरूले पीडितले त विरोध त गरेको छैन,
होइन, यो चाहिँ दाइ विरोध गरे होइन, मेरो छोरालाई आएर टेकिदिएको
अनि टेक्दियो भन्दै विरोध गरेको भन्दा नि त्यो जान अनजानमा टेक्यो होला।
होइन, विरोध गरेको होइन, विरोध गरे होइन दाइ, यो न्याय माग्ने ठाउँ यो विकृति हो, तपाईँ बुझ्नुहोस् नबुझ्नुहोस् तर विकृति हो क्या। न्याय माग्ने ठाउँ पीडित भएको ठाउँ आएर होइन अचार बेच्ने ठाउँ होइन, बोर्ड ल्याउने मलाई चाहियो भनेर भनौँ माग्न
यहाँ हेर्नुहोस्, यहाँ प्रहरी, यहाँ यो माइतीघर मण्डलामा प्रहरीहरू तैनात छ कि छैन?
प्रहरी भए पनि तर अहिलेको जस्तो पहिलाको चाहिँ यस्तो थिएन दाइ।
भनेको पीडितको नाममा यहाँ आएर चाहिँ यसरी आफ्नो व्यवसाय प्रवर्धन गर्न खोज्नुभयो भन्ने
व्यापार गर्ने हो,
ब्यानर राख्न पाइयो तर
कुरो।
ब्यानर चाहिँ नराख्नु भनेको होइन, तर अचार ल्याएर बेच्ने ठाउँ होइन दाइ, न्याय माग्ने ठाउँ। भोलि हामीलाई पनि व्यापार गरेर त्यही नजरले सबले हेर्छन्,
होइन, पीडितहरूले खानु परेन, बाँच्नु परेन, उसको आम्दानी छैन भने उसले त केही न केही कि सरकारले दिलाइदिनु पर्यो कि तपाईँले उहाँलाई खर्च पेलिदिनु पर्यो।
हामी पनि पीडित हौँ दाइ, हाम्रो आम्दानी छ नै दाइ। म कति महिना सुत्केरी होइन, म कति महिना सुत्केरी मान्छे हो कि मलाई सरकारले दिएछ कि मेरो आम्दानी छ?
हो,
मभन्दा झन् पीडित म 3 महिनाको छोरो ल्याएर आएको छु
ठिक छ, तपाईँ पनि पीडित हुनुहुन्छ, तपाईँ खाएर चाहिँ जीवित हुनुहुन्छ कि नखाइकन जीवित हुनुहुन्छ तपाईँ?
होइन। म त कहिले दिन नखाएर पनि बसेको छु, कति दिन त तपाईँको अगाडि म धुरी पैसा नभएर रोएर बसेको छु, देख्नु भएको छैन?
अहिले भोकै बस्नुपर्ने अवस्था छ कि छैन तपाईँलाई?
त्यो त एक छाक खाने एक छाक नखाने त्यो भोको होइन। कहिले दाइ म पानी खाएर चिउरा खाएर बस्छु के, मैले पनि बेच्न पाउनु पऱ्यो कि नै?
मैले पनि बेच्न पाएँ भने
ल भन्नु न, पानी होइन, यो चाहिँ न्याय होइन दाइ, यो न्याय
बेच्नु नबेच्नु, उहाँले के नबेच्नु भनेको छैन होला, तपाईँलाई पनि अधिकार छ, बेच्नुहोस्।
होइन, यो न्याय माग्ने ठाउँ चाहिँ यो व्यापार गर्न ब्यानर राख्नु भएको छ राम्रो कुरा, यही ल्याएर व्यापारै गर्ने भन्ने होइन नि त।
उसको पनि त मजबुरी होला नि त।
मर्को अरूको पनि त होला त। बिचरा उहाँ दिदीको सम्पत्ति नै छैन, रोडमा आउनु भएको छ, छोरालाई उपचार गर्नु छ, उहाँ दिदीको बिचरा पुलिसमा जाइरहेको छ, यहाँ एकल कोही छैनन्, हामी पनि एकल हो।
भन्नाले एउटा पीडितले चाहिँ यहाँ चाहिँ अलिकति सामान बेच्दाखेरि के तपाईँलाई के इफेक्ट पर्यो
ब्यानर राख्ने पनि होइन त, यो विकृति हो, विकृति होइन, अरू अरू विकृति हो।
त?
बिजनेस गर्ने ठलो होइन, सटर खोल्ने
होइन, बिजनेस गर्ने थलो हो होइन त, यो सरकारले हेर्ने हो नि त, सम्बन्धित निकायले हेर्ने हो नि त। तपाईँ एउटा पीडित बनेर आउनुभएको छ माइती घरमा, तपाईँ आफ्नो हक अधिकारका लागि लड्नुहोस्।
सरकारी ठाउँ भएको ठाउँ पुगोस् होइन, होइन यो
तपाईँलाई पनि व्यापार बिजनेस गर्नु छ भने व्यापार बिजनेस गर्नुहोस्।
होइन, मैले पुगोस् भनेर बोलिदिएको।
यसमा उसले विरोध गर्यो भने हामी पनि बोल्छु।
भोलिदेखि म पसल
गरी खाने त सबले पाउनु पर्यो।
होइन, म पनि भोलिदेखि होइन, मैले विरोध गरेँ होइन, भोलिदेखि म पनि खोल्न पाउनु पर्यो।
खोल्नुहोस्, खोल्नुहोस्, हामी तपाईँलाई सपोर्ट गर्छु, खोल्नुहोस्।
होइन, यो
जबसम्म नगर प्रहरी र पुलिस प्रहरीले तपाईँलाई उठाउँदैन तबसम्म काम गरिराख्नुहोस्।
होइन, यस्तो कुरा हो क्या, नगर प्रहरीले 1000 रुपियाँ के हो त चिट काट्यो त्यो अस्ति मर्ने भाइलाई, ल भन्नु न, आज यो अचार बेच्न दिने, अस्ति 1000 रुपियाँ के खान चिट काट्यो?
हामीले त रोकेर रोक्ने मिल्ने होइन। कसो
अनि
माइतीघर मण्डलमा व्यापार गर्न दिने अनि चिट काट्ने?
आएर मिडियामा रुने अनि अचार पसल राख्ने,
सबलाई बराबर हुनु पर्यो, सबलाई सम्मान हुनु पर्यो।
तपाईँ कहाँको कुरा कहाँ ल्याएर जोड्नु भइरहेछ?
मिडियामा रोएर अनि पसल
होइन, मिडियामा रोएपछि म पनि दाइ मसँग पैसा छैन भनेर घोकी रोएर हुन्छ?
अब त्यो ट्राफिकको नियम अनुसारले चिट काट्यो,
मसँग नि पैसा छैन, मसँग नि पैसा छैन।
मिडियामा रोएर
मेरो छोरालाई ल्याप्टोजन एक दिन 1000 रुपियाँ किन्नुपर्छ, डाइपर किन्नुपर्छ, मसँग नि पैसा छैन।
त्यो कहाँबाट आइरहेछ त पैसा बताइदिनुहोस्।
कहाँबाट
म त त्यो कपडा बेडेर रुवाउँछु, कहिले यो दिदीले किन ल्याइदिन्छु, कहिले त्यो दिदीले ल्याइदिनुहुन्छ, बिचरा सहयोग गर्दैन साथीभाइले।
साथीभाइले मैले पनि गर्न
उसलाई त सहयोग नगरेको हुनाले चाहिँ ऊ आफै काम गरेर खाइरहेछ भने गर्नु दिनुहोस्
दाइ होइन, यो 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 होइन, काम गर्न पनि होइन, माइतीघर मण्डल होइन दाइ, सटर खोलेर बरु तपाईँहरू जस्ता पत्रकार बोलाएर
भन्नाले भोलि तपाईँ अरूलाई चाहिँ यसरी चाहिँ भाषण दिनुहुन्छ, भोलि तपाईँलाई माइतीघर मण्डला लखेटिदियो भने अनि तपाईँ
पीडित हो भने
होइन, म त सहज वातावरण जान्छु, म सहज वातावरण जान्छु।
के भन्नुहुन्छ त्यतिखेर?
मैले त गृहमन्त्रीले अहिले उठ नानी तिमी उठ्नुपर्छ भने नि मजाले कुम्लो कुटुरो बोकेर जान्छु। म त्यो अरू जस्तै पीडित होइन।
अनि तपाईँ जहिले पनि जाने तयार छ, तपाईँ जाने हुन्छ भने तपाईँ आजको दिनसम्म किन माइतीघर मण्डलामा बस्नुभयो?
यस्तो कुरा मेरो बाबुको जन्मदर्ता बन्ने कुरा भने त म गइहाल्छु। म यहाँ बस्ने मेरो घर होइन, सम्पत्ति पनि होइन दाइ, दाइजो पनि होइन। माइतीघर मण्डला न्याय माग्न आउने, न्याय दियो भने जाने हो। म त यति अरू जस्तै होइन, मलाई सम्पत्ति चाहिन्छ, घर चाहिन्छ, मलाई संस्थामा जाम नानी भनेर केटालाई सामान्य बित्तिकै जुडुक्क उठेर प्लेनमा मलाई नास्ता खाना पनि नदिएर मलाई लगेर गएको हुन्, बुझ्नुभएको? म त्यस्तो गरी गएको मान्छे हो क्या म।
अब भन्नुहोस्, अब लास्ट समयमा आइसक्यो, अन्तिममा के भन्न चाहनुहुन्छ तपाईँ? ल,
होइन, यो चाहिँ विकृति बढी भयो माइतीघर मण्डलामा। यो व्यापार गर्ने अर्को गर्ने थलो चाहिँ भएन। यो कान सरकारसँग पुगोस्। यो यहाँ कोहीले काँक्रा बेच्ने, कोहीले चटपटे बेच्ने, पीडित भन्ने, कोहीले पानी बेच्ने, पीडित भएको न पीडितै भएर बस्नु पऱ्यो, त्यति चाहिँ हुनु पऱ्यो। यो चाहिँ विकृति हो
भोलिको दिनमा सरकारले हटाएन भने, नगर प्रहरीले हटाएन भने के तपाईँहरू जबरजस्ती गरेर हटाउनु?
न। हामी पनि व्यापार गर्ने,
गर्नुहोस्, गर्नुहोस्।
ठेला ल्याउँछौँ, खाजा बनाउँछौँ।
हस् हस्
हुन्छ, हस् त, धन्यवाद।
ठेला ल्याउने, चटपटे बनाउने, पानी पनि बेच्ने, मजाले बेच्छु।
हस्।
महिनौसम्म।